नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र जान्न पाउने अधिकार भनेर मौलिक अधिकारमा त्यो राखिएको छ र संविधानमा त्यो कुरा भन्छ भने कानुनको जानकार हुनैपर्छ र कानुनको जानकारी बिना कोही पनि व्यक्ति अज्ञानताको अभावमा त्यो भन्न पाउँदैन कि मलाई यो कुरा थाहा थिएन भने जस्तै। र यो सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्मानपूर्वक जानकारी पाउने अधिकार भनेर फन्डामेन्टल राइटमा त्यो कुराहरू राखिएको छ। र बालबालिका सम्बन्धी ऐन 2075 हाम्रो देशमा लागू भइसकेको स्थिति छ र आए पनि छ र त्यसमा पनि बालबालिकालाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्मानपूर्वक जानकारी पाउने अधिकार र सबै कुराको विचार र व्यक्तिको स्वतन्त्रता राख्न पाउने अधिकार भनेर बालबालिका सम्बन्धी ऐनमा त्यो कुराहरू ल्याइसकेको छ। र यही सबै कुराहरूको बारेमा आज हामी छलफलको लागि, यस्तै कुराहरूको छलफलको लागि हामी ल्याएका छौँ। बाल मनोवैज्ञानिक सुदिप कुमार भट्टराईजी हाम्रो बिचमा आउनुभएको छ। स्वागत छ सुदीपजी तपाईँलाई।
धन्यवाद विश्वजित सर।
अनि यो बालबालिका सम्बन्धी ऐन त हाम्रो देशमा आयो र यो बालबालिका सम्बन्धी ऐन आउनुभन्दा अगाडि के थियो कानुनी व्यवस्था, कसरी आएको हो, यसको आउनुको उद्देश्य के हो? जस्तै 2048 सालमा पनि बालबालिका सम्बन्धी ऐन थियो, त्यो आउनको इतिहास के हो, यसो भनिदिनु पर्यो।
यसमा के छ भने कि तपाईँको पञ्चायतकाल पश्चात तुरन्त बहुदलीय व्यवस्था लागू भयो र सो बहुदलीय व्यवस्थामा अन्तरिम सरकार थियो कृष्णप्रसाद भट्टराईजीको र उहाँ चाहिँ नि संयुक्त राष्ट्रसङ्घ महासभामा पक्ष राष्ट्र नेपालको तर्फबाट गएर बालबालिका सम्बन्धी ऐन बनाउने र यो बालबालिका सम्बन्धी ऐन बनाउँछु भन्ने किसिमले चाहिँ छुट्टै कानुनको व्यवस्था गर्छु भनेर सही छाप गरेको हुनाले अनि त्यस पश्चात 2048 सालमा हाम्रो नेपाल राष्ट्रमा बालबालिका सम्बन्धी ऐन 2048 लागू भयो र चाहिँ त्यो ऐन बमोजिमै कानुनी कारवाही सबै भइरहेका थिए। तर बिचमा अब अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार बालबालिकालाई त्यो बेलामा 16 वर्ष थियो भने अहिले 18 वर्ष अन्तर्राष्ट्रिय मापदण्ड भएको हुनाले र सीआरसीका कुराहरू छन्, तसर्थ नेपालमा 16 वर्ष कायम गरिएको थियो। त्यो भएको हुनाले 18 वर्ष कायम गरेपछि र चाहिँ त्यसमा दिशान्तरका कुराहरू भए। अब चाहिँ बालबालिकालाई चाहिँ दिशान्तर गर्न सकिन्छ, जस्तो अनुसन्धान अधिकारीबाट पनि दिशान्तर हुन सक्छ र चाहिँ सरकारी वकिलको अड्डाबाट पनि चाहिँ दिशान्तर हुन सक्छ भन्ने किसिमले दिशान्तरका कुराहरू पनि समेटेर र चाहिँ जुन बालबालिका ऐन, बालबालिका सम्बन्धी ऐन 2048मा कतिपय कुराहरू चाहिँ अलिकता अप्ठ्यारा अप्ठ्यारा चिजलाई चाहिँ अब त्यसलाई करेक्सन गर्दै यो चाहिँ बालबालिका ऐन 2075 चाहिँ लागू भयो असोजको 2 गते। र तत्पश्चात अहिले चाहिँ 2076 जेठको चाहिँ नि 20 गते चाहिँ नि हजुरको बालबालिका बाल न्याय सम्पादन कार्यविधि नियमावली 76 भनेर चाहिँ नि जेठको 20 गते लागू भएको छ हाम्रो देशमा प्रमाणीकरण भइकन। र त्यस अनुसार नै अहिले अब 18 वर्षभित्रसम्मको बालबालिका भनिन्छ, नाबालकहरू भनेर भनिन्छ र त्योभन्दा 18 वर्ष एक दिन पनि नाग्यो भने त्यो चाहिँ नि वयस्क समान हुन्छ। त्यसमा अर्को कारण पनि छ। म चाहिँ नि बाल मनोवैज्ञानिक दृष्टिकोणले यसलाई भन्दाखेरि बालबालिका किन भनिएको त 18 वर्षसम्मलाई भन्दाखेरि हाम्रो बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि उसको 18 वर्षसम्ममा उसको शरीरका रिप्रोडक्टिभ अर्ग्यानदेखि लिएर ब्रेन, सेरिबेरमहरू चाहिँ नि 18 वर्षसम्म डेभलप हुन्छ। र रिप्रोडक्टिभको लागि अब जस्तो भनौँ न हाम्रो चाहिँ 20 वर्ष बिहाबारी कहिले 20 वर्ष पारी भनिन्छ नि, 20 वर्षसम्म चाहिँ रिप्रोडक्टिभ अर्ग्यानहरू चाहिँ कम्प्लिटली ग्रोन अप भइसकेको हुन्छ। त्यही कारण चाहिँ नि अब 18 वर्षसम्म उसले शरीरको अङ्ग नै अब चाहिँ नि डेभलपमेन्टै नभइसकेपछि उसले चाहिँ गरेको चिजलाई कुनै पनि अपराध नभनेर बाल बिज्याइ भनिन्छ।
किन भन्दाखेरि उसले जानेर गरे नहुन सक्छ, किनभने त्यो उसको शारीरिक बनावटै पूर्ण रूपले विकसित भइसकेका हुँदैन। तसर्थ बालबालिकाबाट हुने सानातिना गल्तीलाई अपराध नभनिकन बालबिज्याइ भनिन्छ।
बालबिज्याइ भनिन्छ। जस्तै तपाईँले बडा राम्रो कुरा भन्नुभयो कि यो बालबालिका सम्बन्धी ऐन 2048मा 16 वर्षको उमेर थियो भने अहिले आएर यो बालबालिका सम्बन्धी ऐनमा अहिले 2075 साल असोजको 2 गते जुन मौलिक हकको कार्यान्वयनको लागि 18 वर्ष भनेर चाहिँ उमेरको हद तोकिएको छ। र यो उमेरको हद तोक्दाखेरि अब ठ्याक्कै तपाईँले भन्नुभयो 18 र 18 16, अनि बाल अधिकार सम्बन्धी सन्धिमा पनि त्यही कुराहरू उल्लेख भएकै छ, जुन चाहिँ कति वर्ष छ भन्ने कुरा अब तपाईँले आफै भन्नुहुन्छ कति वर्ष छ भन्ने कुरा, र त्यसपछि त्यो कुराहरू आइसकेको छ। अब ठ्याक्कै बालबालिका सम्बन्धी ऐन आयो र बालबालिका नियमावली अहिले आइ नसकेको स्थिति छ, नियमावली आएको छैन र नआइसकेको र बाल न्याय सम्बन्धी कार्यविधि पनि आइसकेको छ स्थिति। र ठ्याक्कै यो बालबालिका सम्बन्धी ऐनमा जुन राखेको छ कानुनी व्यवस्थाहरू अनुसार कि बालबालिकालाई चाहिँ यो कति चाहिँ अधिकारहरूको दिएको छ, बालबालिका सम्बन्धी अधिकार पनि दियो होला, दायित्व पनि दियो होला, कर्तव्य पनि दियो होला, ती बालबालिकाको अधिकारहरू के के हो?
अब यसमा बालबालिका अधिकार अब चाहिँ नि अब बाल अधिकारमा अब पढ्न पाउनु पर्ने, खेल्न पाउनु पर्ने, अनि उनीहरूले आफ्नो मनको कुरा भन्न पाउनु पर्ने, आफूले लिएको जिज्ञासा जान्न पाउनु पर्ने, यी समष्टिगत बाल अधिकारहरू उनीहरूले प्राप्त गरेका छन्। अब जसमा उनीहरूले बाल क्लब खोल्न पाउनेदेखि लिएर अब चाहिँ त्यसमा बालबालिकाले सम्पूर्ण चाहिँ मनोरञ्जन गर्न पाउनुपर्ने, अनि खाद्यको अधिकारदेखि लिएर सम्पूर्ण चाहिँ अब उनीहरूले प्राप्त गरेका छन्। अब यस विषयमा अब म बाल मनोवैज्ञानिकको दृष्टिकोणले अब म बाँके जिल्ला अदालतमा बाल इजलासमा बस्ने बाल मनोवैज्ञानिकमा 5 वर्षदेखि कार्यरत छु। अदालतबाट नै छनौट भएर चाहिँ नि तालिम प्राप्त भइकन 5 वर्षदेखि मेरो अनुभव छ। अब यसमा देखासिकीमा पनि बालबालिका बिज्याइमा परिरहेको पनि देखिन्छ र एउटा कुनै बालबालिकाले एउटा कुनै बालकले बिज्याइ गर्दा अर्को बालक पनि साथमा छ भने उसले केही बिज्याइ नै गरेको हुँदैन, तैपनि ऊ चाहिँ नि त्यो मुछिन पुगेको चाहिँ नि मैले देख्दै आएको छु। तसर्थ यसमा अलिकता अब अनुसन्धान गर्दा अनुसन्धान अधिकारीले पनि अब सँगैमा हिँड्यो भन्दैमा चाहिँ नि उसलाई चाहिँ नि अब हिरासतमा लिने, आरोपित गर्ने त्यो चाहिँ नि राम्रो हुँदैन।
राम्रो नै तपाईँले बडा राम्रो कुरा भन्नुभयो। वास्तवमा बालबालिकाको अधिकारको कुरा धेरै छ। हेर्नु, संविधानको धारा 16मा जस्तै सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको छ भने त्यस्तै बालबालिकाको सम्बन्धी ऐन 2075को दफा 3 को 1 मा के भन्छ भने बालबालिकालाई पनि सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर भन्यो। र त्यही चाहिँ उसमा यो अधिकारको बारेमा बालबालिका सम्बन्धी ऐन 2075 को अधिकारमा पनि के भन्छ भने बालबालिकालाई आफ्नो विचार अभिव्यक्ति गरेर पाउने स्वतन्त्रता छ, आफ्नो बारेमा थाहा पाउने अधिकार छ, त्यसपछि आफ्नो बारेमा र आफ्नो लगायतको सार्वजनिक चासोको बारेमा पनि उसलाई सूचनाको अधिकार छ भनेर कुरा त राखिएको छ। र खेलकुदको अधिकार पनि दिएको छ, खेलकुद मैदान पनि दिनुपर्ने भन्ने कानुनी व्यवस्थाहरू तपाईँले भन्नुभयो राखिएको छ। र यो राखेपछि यो कानुनमा मात्रै राखेको छ भन्ने कुरा हामी देख्छौँ, व्यवहारमा किन छैन? यो व्यवहारमा कसले पालन गर्नुपर्ने त? व्यवहारमा यसको ड्युटी चाहिँ कसले पुरा गर्नुपर्ने, यसको जिम्मेवार व्यक्ति को हो, कसले पालन गरिदिनु पर्ने? जस्तै खेलकुदको मैदानहरू, चिल्ड्रेन पार्कहरू बनाइदिनु पर्ने कर्तव्यहरू कसको आउँछ, कसको भूमिका हो यो?
अब यसमा मैले भन्नुपर्दा तपाईँले सोधेका प्रश्नको छलफल नै हो। छलफलमा भन्नुपर्दा यसको जिम्मेदारी त सम्पूर्ण राज्य नै हो, किनभने अब बाल अदालतको अवधारणा हो, बाल अदालत छुट्टै हुनुपर्छ, जुवेनाइल कोर्ट भनेर। अब त्यो बाल अदालत गर्दा अब खर्चिलो हुन्छ, किन त्यसो गर्ने भनेर राज्यले सोच्यो होला र उसलाई त्यो बाल जिल्ला अदालतको बाल इजलासको एउटा कोठामा सीमित पारियो त्यसलाई। त्यसो त बाल अदालत छुट्टै हुनुपर्ने। अब त्यो बाल अहिले त चाहिँ यो नयाँ कानुनमा त बाल अदालत भनिएको छ, तर बाल अदालत नबनुन्जेलसम्म सम्बन्धित जिल्ला अदालतको कुनै बाल इजलास नै कायम गर्नेछ भनेर ऐनमा लेखेको छ। त्यही अनुसार अब बाल इजलासमा एकजना जिल्ला न्यायाधीश हुन्छन्, एकजना अदालतकै सूचीकृत समाजसेवी हुन्छन्, एकजना चाहिँ सूचीकृत चाहिँ बाल मनोवैज्ञानिक हुन्छन्। अब एउटा बाल अदालत नै छुट्टै हुनुपर्ने ठाउँमा अब चाहिँ नि यहाँ चाहिँ नि एउटा बाल इजलास मात्र चाहिँ नि कायम गरिएको अवस्था छ। तसर्थ अब बाल अदालतको अवधारणा चाहिँ नि यो ऐनमा आयो, अब आएको छ। अब राज्यले अब चाहिँ नि कमसेकम एउटा नमुनाको रूपमा भनौँ न पाँचवटै प्रदेशमा चाहिँ नि एउटा चाहिँ नि कमसेकम जहाँ चाहिँ नि मुद्दाको चाप बढी छ त्यो देखेर त्यो एउटा बाल अदालत छुट्टै चाहिँ नि बनाइनु पर्ने अब सल्लाह सुझाव हाम्रो तर्फबाट हो। किनभने अब बालबालिकालाई अनुसन्धान अधिकारीहरूले ल्याउने के छ भने अब उही वर्दीवाला पोसाक लगाएका प्रहरी दाजुभाइले लिएर आउनुहुन्छ, उहाँले थाहा पाएर कि नथाहा पाएर होइन। अब बालबालिकालाई हथकडी पनि लगाएर ल्याइएको देखिया छ होइन। तसर्थ अब त्यसरी होइन, बालबालिकालाई जसरी अब एउटा बब्लु गोडियाको हकमा जुन चाहिँ नि अब सर्वोच्चमा रिट परेर जुन चाहिँ नि बाल सुधार गृहहरू देशमा निर्देशनात्मक आदेश जारी भएर जुन चाहिँ नि अब भक्तपुरमा, सारङकोट, पोखरा, अब मोरङको विराटनगर, त्यस्तै नेपालगञ्जमा पनि एउटा चाहिँ बाल सुधार गृह प्रारूप तयार भयो होइन। अब भनेपछि त्यस्तै तरिकाले अब बाल अदालतको पनि व्यवस्था गरिदिएको खण्डमा त्यो बाल अदालतमा चाहिँ बालबालिका बिज्याइ गर्नेलाई छुट्टै ठाउँमा राखिने, अब चाहिँ उनीहरूलाई राख्नको लागि अब भनौँ न निगरानी कक्षको व्यवस्था, अब कानुनमा आइसक्यो निगरानी कक्ष, अब चाहिँ जिल्ला प्रहरी कार्यालयमा र यो अन्यत्र कतै निगरानी कक्ष छैन। अब बालबालिका उही चाहिँ नि अब ठुलो अपराध गरेका 18 वर्ष नागेका अरूसँगै चाहिँ नि उनीहरूलाई चाहिँ नि राखिएको हुन्छ।
यो राज्य तपाईँले भन्नुभयो बडा राम्रो कुरा कि राज्यको यो जिम्मेवारी हो। राज्य भन्नाले हाम्रो संविधानले अहिले कसलाई मानेको छ भने सरकार, राज्य भनेपछि सरकार, सरकार भनेपछि अहिले तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, सबैले कानुनहरू बनाइरहेछन्। हामीले बालबालिका सम्बन्धी ऐन बनायौँ, जस्तै हाम्रो प्रदेश नम्बर 5 ले पनि बनाएको छ, स्थानीय निकायले पनि त्यो बनाइराखेको छ र केन्द्रको पनि एउटा चाहिँ केन्द्रीय चाहिँ बालबालिका सम्बन्धी ऐन हाम्रो ठाउँमा छँदैछ। र यो अनुसार खेलकुद गर्न पाउने मैदान हुनुपर्छ, खेलकुदको लागि ठाउँ हुनुपर्छ, चिल्ड्रेन पार्क बनाइदिनुपर्छ भन्ने कुरा तपाईँ हामी पनि एक समयमा बालबालिका नै थियौँ। हामीले त्यति बेला यो थाहा पाएनौँ कि हाम्रो पनि अधिकार हुन्छ, हामी पनि खेलकुदको मैदान हाम्रो लागि हुनुपर्छ भन्ने त्यति बेला आवाज उठेन। नउठेपछि हामीले कहाँ खेल्यौँ भने सडकमा खेल्यौँ, चौरमा खेल्यौँ, खाली रहेको ठाउँमा खेल्यौँ, तथापि त्यस्ता ठाउँहरूमा खेल्यौँ। तर हाम्रा बालबालिकाहरू जो अहिले भोलिको चाहिँ बालबालिका, अहिले जुन बालबालिका छन् भोलिको कर्णधार हुन् भन्ने एउटा नारा पनि छ र सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको छ। यो बालबालिकाको लागि चिल्ड्रेन पार्क बनाउनु पर्ने तपाईँ सुरुदेखि लागिरहेको व्यक्ति हुनुहुन्छ कि चिल्ड्रेन पार्क बनाउनुपर्छ भन्ने हिसाबमा लाग्नुभयो, अभियान पनि गर्नुभयो। तपाईँले एउटा चाहिँ PIL public interest litigation सार्वजनिक सरोकारको मुद्दा पनि हाल्नुभयो र अदालतले आदेश पनि जारी गरेको छ चिल्ड्रेन पार्क बनाउनुहोस् भनेर नगरपालिकाको नाउँमा आदेश पनि जारी गरिसकेको स्थिति विद्यमान छ। अब यो चिल्ड्रेन पार्क चाहिँ बनाउनु पर्छ कि पर्दैन, यो कानुनी व्यवस्था हो कि होइन, संविधान त यो बालबालिकाको एकदम चाहिँ आफ्नो अधिकार हो कि होइन, यसको बारेमा यसो प्रश्न पारिदिनु।
अब यसमा विश्वजित सर, अब भन्दा सरसर्ती 2063 सालमा अब नेपालगञ्जकै हकमा एउटा कुरा गरौँ न, आफ्नो स्थानीय अब त्रिवेणी चोकदेखि चाहिँ जुन किसिमको चाहिँ नि न्यु रोडको बाटो खुले, त्यो बाटो खुल्ने बेलामा चाहिँ नि त्यो बेलामा चाहिँ नि अवधारणा थियो कि चिल्ड्रेन पार्क चाहिन्छ भनेर नेपालगञ्ज नगर विकास समितिले चाहिँ चिल्ड्रेन पार्क बनाएर नगरपालिकालाई ह्यान्डओभर गरेको थियो। अब अहिले त्यो नगरपालिका उपमहानगरपालिका भइसक्यो होइन। अब त्यसमा नगर विकास समितिले यो बच्चा बच्चीले खेल्ने झुलुवा, चिप्लेटी यी सबै कुराहरू राखिदिएको थियो। अब त्यसको नगरपालिकाले राम्ररी संरक्षण गरेन, त्यो संरक्षण गरेन, तोडियो फोडियो, त्यसलाई चाहिँ अब कहाँ गयो, लुटियो, के भयो त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ झन्डै 2-2.5 लाख रुपियाँ खर्च गरेर नगर विकास समितिले बालबालिकालाई खेल्नको लागि राखिदिएको थियो। अब त्यसमा पछि गएर प्रशासनले चाहिँ रमाइलो मेला लगाउने, अब चटक देखाउने, यस्तै यस्तै काम गरिदिएर त्यो चिल्ड्रेन पार्क भएन। अहिले त्यहाँ चाहिँ नि पसलहरू छन्, पसलहरू खोलेका छ नगरपालिकाले, अब चाहिँ झोपडी पसलहरू खोलेका छन्, त्यसको आम्दानी पनि मनग्गे आम्दानी भएकै होला। भनेपछि अब त्यसमा चाहिँ नि यो चिल्ड्रेन पार्क हो प्रस्तावित र चाहिँ नि बनाइएको चिल्ड्रेन पार्कलाई नै कायम गर भनिकन जुन किसिमले चाहिँ नि बालबालिकाले खेल्न पाएनन्। मेरै छोरा अब 12 वर्षको छ, उसले चाहिँ यो चिल्ड्रेन पार्क कहिले बन्छ भनेर प्रश्न गरिरहेको छ। अब प्रश्न गरिराखेपछि अब उसलाई चाहिँ नि के जवाब दिने? अदालतबाट पनि त्यो चाहिँ नि अन्तिम टुङ्गो लागेर नगर विकास समितिले र चाहिँ सिडिओ कार्यालय बाँके र चाहिँ नि नगरपालिकाले पनि अब पुनरावेदन गरेन सर्वोच्चमा। अब परमादेश जारी भइसकेको चिज, तसर्थ अब त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा अब नगरपालिकाले कार्यान्वयन गर्नुपर्ने, ताके तापनि एकपल्ट चाहिँ हाल साबिक पुनरावेदन अदालत, हाल उच्च अदालत तुलसीपुर इजलास नेपालगञ्जले पनि गरे हो। तर त्यो चिल्ड्रेन पार्क किन बनाइराखेको छैन स्थानीय नगरपालिकाले, स्थानीय सरकारले, त्यो चाहिँ नि अचम्म लाग्दो कुरो छ। अब त्यो बनाइदिनु पर्ने हो, एकदमै छिटोभन्दा छिटो चाँडो बनाइदियो खण्डमा कानुनको फैसला अनुसार त्यो बन्नुपर्ने र अन्तिम टुङ्गो भएर बसेको अवस्था कि पुनरावेदन पनि नभएको अन्तिम टुङ्गो लागेर त्यो बनाउनै पर्ने चिज हो।
कानुनको फैसला अनुसार त्यो हुनुपर्छ।
त्यसर्थ त्यो चाहिँ नि बनाउनलाई पैसा पनि छ। त्यही चाहिँ नि पसल चिल्ड्रेन पार्कको जग्गाबाट पसलबाट उठेको भाडाले त्यो पसलहरू चाहिँ नि उठेको भाडाले चिल्ड्रेन पार्क बन्न सक्छ, तर त्यो बनिराखेको छैन। त्यो अब नैराश्यता हो र चाहिँ नि अब कानुनको पालना नगरेको भन्ने चाहिँ नि देखिएको छ।
बालबालिका सम्बन्धी ऐनमा त्यो भएको व्यवस्था छ, अहिले पनि कानुनमा विद्यमान छ कि चिल्ड्रेन पार्कहरू बनाउनुपर्छ। सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको बच्चाहरूको सबभन्दा पहिला त पढाइ शिक्षाभन्दा पनि उनलाई त खेलकुदको एउटा जुन आफूले सोच्छन् कि म खेलकुद गर्न पाऊँ, मैले उ गर्न पाऊँ भनेर एउटा चाहिँ उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको जुन एउटा गर्नुपर्ने भूमिकाहरू हो त्यो कानुनमा लेखेर मात्रै हुँदैन, व्यवहारमा पनि यसो प्र्याक्टिकल रूपमा पनि ल्याइदिनुपर्छ। त्यही अन्तर्गत अहिले 3-4 ठाउँमा नगरपालिकाले चिल्ड्रेन पार्कहरू बनाएको छ। नगरपालिका रानी तालाब भयो, महेन्द्र पार्क भयो, सल्यानी बङ्गाला भयो, यस्ता ठाउँहरूमा बनाइरहेको छ। तर प्रत्येक वार्डमा बनाउनुपर्छ भन्ने कानुनी व्यवस्था अहिले पनि विद्यमान छ। प्रत्येक गाउँ प्रत्येक नगर टोलमा पनि त्यो बनाउनु पर्ने भन्ने अहिले आएको व्यवस्था छ। र यो व्यवस्था हुँदाहुँदै अब यहाँ हामी चाहिँ कुरा के गर्छौँ भने बालबालिका सम्बन्धी ऐनमा भएको व्यवस्था र बाल न्याय कार्यविधि जुन अहिले आएको छ कार्यविधि अनुसार यो मानव कुनै चाहिँ बालबालिकाले बालविद्याई गर्यो भने त्यो कति वर्षको उमेरसम्म उसले बालविद्याई गर्यो भने त्यस्तोलाई बालविद्याई भनिन्छ। या कुनै अपराध त उमेर पुगेपछि होला, होइन, बालविद्याई भनेको बालबालिकाले गर्यो भने बालविद्याई। र साथमा त्यस्तो व्यक्तिलाई अदालतमा म्याद थप गराउन आउँदाखेरि जुन अनुसन्धान अधिकारीले गर्नुपर्ने कानुनी कर्तव्यहरू के के छ, उसलाई कस्तो चाहिँ पोसाकमा लिएर आउने, हतकडी लगाउने कि नलगाउने, कस्तो चाहिँ उसलाई ट्रिट गर्ने भन्ने के के कानुनी व्यवस्था छ बालबालिका सम्बन्धी ऐन र बाल न्याय सम्बन्धी कार्यविधिमा, यसो भन्नु पर्यो।
अब यसमा विश्वजितजी अब यस्तो छ कि पहिले 16 वर्ष थियो, 16 वर्षभित्रको बालबालिका भनिन्थ्यो, अलिकता मुद्दाका चाप कम थिए। अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार र चाहिँ नि अब सिआरसीलाई हेरेर देशमा चाहिँ नि अब पहिले देवानी संहिता फौजदारी संहिता लागू भएपछि 18 वर्ष कायम भयो। 18 वर्ष त्यो कायम भए मुताबिक अनि बालबालिका ऐनमा पनि 18 वर्ष स्वतः कायम भयो। त्यसपछि अब सम्पादन कार्यविधि नियमावली पनि आइसकेको छ। अब यसमा कस्तो छ भने बालबालिकालाई यसो हेरेर बालबालिका जस्तो लाग्यो भने उसको गार्जियनको हो, जन्मदर्ता, नागरिकता छ छैन, कति उमेर पुगेको भनेर अनुसन्धान अधिकारीले बुझेर उसले चाहिँ नि बालबालिका 18 वर्षभन्दा मुनि छ भने उसलाई बालबालिका जस्तै ट्रिट गर्नुपर्ने हुन्छ। अब ट्रिट गर्दाखेरिको चाहिँ सादा पोसाक लगाएकोले ल्याउनु पर्यो अनि निगरानी कक्षमा राख्नु पर्यो। निगरानी कक्ष भनेको वेल भेन्टिलेटेड, खानपिनको राम्रो सफा पानीको, सुत्ने राम्रो ओछ्यान बिछ्यौना भएको, उसले कुनै खेल खेल्न चाहन्छ भने इन्डोर गेम पनि खेल्न पाउने भएको र उसले चाहिँ नि यस्तो आभासै नगरोस् कि मलाई चाहिँ नि पुलिस कस्टडीमा छु, मलाई चाहिँ नि यो 18 वर्षभन्दा माथि विभिन्न चाहिँ नि क्रिमिनल अपराधीहरूसँग चाहिँ नि मा हिरासत कोठामा राखिएको छ भन्ने फिलै नगर्न पाउने तरिकाले गर्नुपर्छ र त्यसमा चाहिँ नि अब सादा पोसाक लगाएको हुनुपर्छ, उसलाई हतकडी लगाउनु भएन। अब यी सबै यावत कुराहरू छन्। अब यो विभिन्न समयमा चाहिँ नि अब अनुसन्धान अधिकारीले गल्ती गरिरहेको देखिन्छ। अब एउटा बालकलाई जस्तो सपोज भनौँ न, एउटा बालकलाई तपाईँको बुवालाई बोलाएर नागरिकता पनि बालकको ल्याएको छ, त्यो नागरिकताको उमेर हद हेर्दा 17 वर्षको छ, 17 वर्षको बालकलाई हतकडी लगाएर ल्याउँछ, अर्को अब सादा पोसाकमा ल्याउँदैन, अब चाहिँ नि अब वर्दी लगाएको यसो चाहिँ व्यक्तित्व प्रहरीहरूले ल्याउनुहुन्छ। त्यो एउटा चाहिँ नि कानुनको चाहिँ नि बरखिलाफ हो, कानुन त्यो ऐन छ, अब चाहिँ त्यसका नियमावलीहरू छन्, के कस्तो तरिकाले उसले गर्नुपर्छ, उसको मनमा के हुन्छ, त्यो किन गरिएको त क्वेसन आयो, त्यो किन बनाइयो त बालबालिका ऐन, किन भन्दा उसको बडी र चाहिँ नि सेरिबेरम चाहिँ यो सम्पूर्ण चाहिँ नि अङ्ग चाहिँ नि ग्रोन अप भइसकेको छैन। उसको अङ्ग प्रति अङ्ग ग्रोन अप नभइसक्दा उसलाई के कस्तो हुन्छ भने उसले मनमा टर्चर हुन्छ, मनमा कुरा खेलाउँछ, उसले डर लाग्छ, उसले धेरै बेरसम्म धेरै दिनसम्म पनि डर त्रासमा रहन सक्छ र उसको चाहिँ नि जीवन एउटा हामीले बालबालिकालाई सबल नागरिक बनाउने हो। बालबालिका भनेको भोलिको देशको मेरुदण्ड हो, कर्णधार हो। भोलि त्यही बालबालिका गएर विभिन्न चाहिँ नि पढाइ लेखाइ गरिकन आफ्नो पद ओहदामा हुन्छन् र ती बालबालिकालाई चाहिँ नि अब के भनिएको छ भने जो बालबालिकालाई अफिसको समयमा दिनको 1 घन्टा मात्र अब अभिभावक या संरक्षकको लाई साथमा राखिकन चाहिँ नि उसलाई सोधपुछ गर्ने हो। सोधपुछ गर्दा अलिकति मिठो बोली मिठो विचार साथ साथ सोधपुछ गर्ने हो। अनि त्यो यहाँ त चाहिँ नि त्यो नबुझेर हो कि के हो, त्यो चाहिँ नि अब बच्चालाई अब उमेर बढाएर ल्याइदिने, अनि पछि चाहिँ नि अब बाल अधिकार कर्मीहरू अब चाहिँ नि हाम्रा विद्वान अधिवक्ताज्यूहरूले थाहा पाएर त्यसमा चाहिँ नि यो त गलत भयो भन्ने किसिमको कुरा गरेपछि बल्ल अनि चाहिँ नि आदेश हुन्छ। आदेश भइसकेपछि अनि बल्ल उसलाई चाहिँ नि अब चाहिँ नि बालबालिका जस्तो ट्रिट गर्न खोजिन्छ। तर खोज्दाखेरि अब भनौँ न कुनै आदेश भयो निगरानी कक्षमा राख्नु, अब निगरानी कक्ष नै छैन, अब राज्यले त्यो व्यवस्था गर्नुपर्ने हो। अब कहाँ राखिन्छ अनुसन्धान अधिकारीको भन्दा नेपाल प्रहरी। नेपाल प्रहरीको एका के हो? जिल्ला प्रहरी कार्यालय। जिल्ला प्रहरी कार्यालयमा निगरानी कक्ष चाहिँ छैन। अब त्यो छैन भनेपछि त्यो ठाउँमा अब कुनै कोठामा एउटा मेन्टेन गर्नु पर्यो, बनाउनु पर्यो, त्यसको लागि बजेटिङ माग्नु पर्यो। किनभने यस्तो कानुन आइसकेपछि त त्यस्ता चाहिँ विवादमा परेका बालबालिकाहरूलाई त राख्न चाहिँ ठाउँ चाहियो नि। अब उसलाई झ्याप्प चाहिँ नि बाल सुधार गृहमै राख्न पनि अलि हुँदैन, किनभने बाल सुधार गृहमा के हो भने कि करेक्ट गर्ने हो कि बालबालिकाबाट बिज्याइ हुन्छ, बाल बिज्याइ भएपछि बिज्याइको चाहिँ नि त्यो परिमाण हेरिकन उसलाई चाहिँ बाल इजलासबाट जुन किसिमको आदेश हुन्छ आदेश मुताबिक बाल सुधार गृहमा राख्ने भनेपछि बाल सुधार गृहमा राखिन्छ। अब त्यो आदेश कहिले हुन्छ भन्दा त थुनछेकको बेला आदेश हुन्छ, थुनछेकको बेलामा आदेश हुन्छ। अब पहिले बाल सुधार गृह थिएन, अभिभावकको जिम्मा लगाइन्थ्यो। अब बाल सुधार गृह छ, अब कसुरको परिमाण हेरिकन चाहिँ नि बाल सुधार गृहमा पनि थुनछेक आदेशबाट भएपछि त्यो चाहिँ नि कानुन सङ्गत हुन्छ। अब त्योभन्दा पहिले भनौँ न अनुसन्धान अधिकारीले कतै कुनै निगरानी कक्ष हुनु पर्यो, त्यसमा चाहिँ नि अब त्यो व्यवस्थापन अब बाल न्याय सम्पादन कार्यविधि नियमावलीमा पनि हेर्नुहुन्छ भने अब 5-6 चाहिँ त्यसमा चाहिँ नि तपाईँको राम्रो सुत्ने ओछ्याउना बिस्तारा र चाहिँ नि अब उसलाई खानपिनको व्यवस्थापन, स्वच्छ सफा पानी हावा सबै किसिमको चाहिँ व्यवस्थित तरिकाले उसलाई राख्नुपर्छ।
त्यहाँ त अरू पनि लेखेछ मौसम अनुसारको त्यो चाहिँ त्यस्तो, जस्तै अब अहिले जाडो छ भने जाडोको समयमा उसलाई न्यानो पार्ने त्यस्तो चाहिँ त्यो ठाउँमा हुनु पर्यो कि, जस्तै एसीको व्यवस्था हुनु पर्यो या हिटरको व्यवस्था हुनु पर्यो, अब गर्मी छ भने त्यसलाई जाडो उसमा चाहिँ कुलरको व्यवस्था हुनु पर्यो भन्ने जस्ताहरू पनि छ।
यहाँ
पौष्टिक युक्त खाना पनि दिनु पर्यो, पानी पनि त्यस्तै दिनु पर्यो। यो कानुनी व्यवस्था आइसकेको छ। अब यो ठाउँमा हेरौँ भने जस्तै हामी चाहिँ जहाँ कुरा गरिरहेछौँ कानुनी व्यवस्था त आयो तर व्यवहारमा अहिले पनि लागू छैन। अहिले पनि बालबालिकालाई मुद्दामा ल्याउँछ, तपाईँ हामी हेरिराखेका हुन्छौँ। अदालतमा ल्याउँदाखेरि पनि त्यस्ता बालबालिकालाई पनि ठुलो मान्छेसँग चाहिँ उस त्यो व्यवहारहरू गरिन्छ र त्यो व्यवहारहरू गरिसकेपछि उसको बाल अधिकारको हनन भयो भएन। त्यस्ता कानुनी व्यवस्थाहरू जुन हामी वास्तवमा कागजमा, सेतो कागजमा कालो अक्षरले लेखेर मात्र भएन, बालबालिकाको हक अधिकारप्रति चाहिँ एकदम त्यसलाई चाहिँ जनताप्रति र बालबालिकाप्रति चाहिँ एकदम ओनरसिप फिलिङ हुने गरेर पनि त्यो बनाउनुपर्छ। र यो कानुनी व्यवस्था रह्यो। दर्शकवृन्द, हामी कानुन संवाद कार्यक्रममा छौँ र आज हामी चाहिँ बालबालिका सम्बन्धी ऐनको बारेमा र बाल न्याय कार्यविधिको बारेमा हामी एउटा जानकार व्यक्तिसँग, कानुनको बारेमा जानकार, बालबालिकाको जानकार व्यक्तिसँग उहाँसँग छलफल गरिरहेछौँ। सुदिप कुमार भट्टराई उहाँ हुनुहुन्छ र उहाँ बाल मनोवैज्ञानिक पनि हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेछौँ। दर्शकवृन्द, यो कानुनको बारेमा हामी कानुन संवाद कार्यक्रममा पनि छौँ, अरू हामी छलफल अझै गर्छौँ उहाँसँग। र यो सुदीप सर, एउटा कुरा यो भन्नु पर्यो, जस्तै यो बालबालिकाको अब यो त अधिकारको पनि भयो, उहाँको जिम्मेवारी पनि त हुन्छ। बालबालिकाको पनि आफ्नो चाहिँ कर्तव्य के छ, बालबालिकाको जुन कर्तव्य समाजप्रति, आफ्नो अभिभावकप्रति, आफ्नो शिक्षकप्रति जुन एउटा भूमिकाहरू हुन्छ, एउटा कर्तव्य जुन गर्नुपर्ने, त्यो कर्तव्यको व्यवस्था पनि त कहीँ न कहीँ कानुनमा गरेको छ। त्यो कानुनी कर्तव्य के हो, उनीहरूले गर्नुपर्ने कर्तव्य, आफ्नो चाहिँ गर्नुपर्ने भूमिकाहरू के के छ बालबालिकाले?
अब बालबालिकाले अब उनीहरूले आफ्नै आफू बालबालिका भएको हुनाले बाल अधिकार सम्पूर्ण प्राप्त गर्न पाउनुपर्छ। अर्को कुरा अब बालबालिकाले पढ्न पाउनु पर्यो, पढेपछि ज्ञान बढ्छ। अब खेल्न पाउनु पर्यो, खेल्न भएपछि खेलको ज्ञान बढ्छ, शारीरिक सुगठन हुन्छ। अब स्वच्छ वातावरणमा बस्न पाउनु पर्यो, हुर्किन पाउनु पर्यो, उनीहरूले बाल पुस्तकालयमा हुनु पर्यो, बाल पत्रकारिता, बाल पत्रकारहरू अवसर पाउनु पर्यो, बालबालिकाको सञ्जाल छ त्यसमा सहभागी हुन पाउनु पर्यो। यो विभिन्न कुरा भेग छ। अब यसलाई चाहिँ नि नेटवर्किङै प्रोग्राम गराउनुपर्छ। अब स्कुलहरूमा पनि तपाईँको स्कुलहरूमा पनि विभिन्न चाहिँ बाल अधिकार हनन भइरहेको देखिन्छ। जस्तो अब हामीले पत्रपत्रिका पढ्छौँ, हेर्छौँ, टिचरले पिट दिँदाखेरि आँखा निस्क्यो भन्ने चाहिँ हामीले खबर सुनेकै हो, बच्चाको, विद्यार्थीको, कुन नेपालगञ्जकै हो, बाँके जिल्लाको। अब स्कुलले यसरी पिट दिनुभयो कि आँखै चाहिँ फुट्यो, आँखै निस्क्यो। अब कतिपय स्कुलमा पिट्दाखेरि बच्चा चाहिँ मुर्छा पर्यो भन्ने किसिमको चाहिँ सुनिन्छ, चाहिँ पत्रिकामा आउँछ। अब यसलाई चाहिँ बाल अधिकार हनन भएको देखिन्छ। तसर्थ स्कुलमा पनि एउटा र घरमा पनि अभिभावकले अलिकति आफ्नो बालबालिकाप्रति एउटा उसलाई चाहिँ नैतिक शिक्षा र चाहिँ सचेत कसरी गराउने हरेक कुराको इन्फर्मेसन दिनुपर्छ। यहाँ त हाम्रो समाजमा के छ भने ए तिमीहरूले यो मिटिङमा बस्नु हुँदैन, तिमीहरू केटाकेटी हो जाऊ भनिकन चाहिँ अन्यत्र चाहिँ धपाउने चलन छ। कतै कतै धपाउने होइन, उसलाई पनि एउटा चाहिँ अब वयस्कको घरको एउटा सदस्यको रूपमा उसलाई पनि बोल्ने अधिकार दिनुपर्छ र उसले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ, उसले मिटिङमा सहभागी हुन पाउनुपर्छ। तसर्थ र स्कुलमा पनि बाल अधिकार सम्बन्धी चाहिँ अब चाहिँ बाल दिवस एक दिन मनाउने भनेर चाहिँ कतिपय स्कुल सहभागी हुन्छन्, कतिपय हुँदैनन्, कतिपयले मनाउँदै मनाउँदैनन्, त्यस्तो पनि होला। त्यसो त सम्बन्धित निकाय अब जिल्ला शिक्षा कार्यालय भइगयो, शिक्षा सम्बन्धी हेर्ने, अब स्थानीय सरकारहरू छन्, अब वडाध्यक्षज्यूहरू हुनुहुन्छ, आफ्नो वडामा स्कुलमा के कस्तो भइरहेछ, त्यो स्कुल चाहे त्यो चाहिँ बोर्डिङ स्कुल होस्, चाहे त्यो सामुदायिक विद्यालय होस्, आफ्नो वडामा स्कुलहरू छ भने त्यहाँ स्कुलमा पढ्ने बालबालिकाहरूको चाहिँ बाल अधिकार हनन भएछ कि, बालबालिकाले चाहिँ आफ्नो अधिकार प्राप्त गरेका छैनन् कि, बालबालिकाले अलिकता बढी टर्चर र चाहिँ कुनै किसिमको गरिएको छ कि भन्ने किसिमको। अर्को अब स्कुलमा टिचरले डन्डीले हान्नु पिट्नु त्यो होइन, त्यो त चाहिँ बन्दै छ, कुनै पनि किसिमको चाहिँ पिट्ने हान्ने केही गर्न पाउँदैन, त्यो मानव अधिकारको पनि उल्लङ्घन गरेको देखिन्छ र बाल अधिकार पनि उल्लङ्घन गरेको देखिन्छ। उनीहरूलाई सम्झाउने बुझाउने, जब थाहा छ 18 वर्षसम्ममा त्यो बालकको सम्पूर्ण अङ्ग परिपक्व भइसकेका हुँदैन। अब रिप्रोडक्टिभ अर्ग्यान 20 वर्षपछि परिपक्व भइसक्छ, 20 वर्षसम्म, तर अरू अङ्ग चाहिँ 18 वर्षसम्ममा परिपक्व भइसकेका हुन्छ। तब 18 वर्ष पुगेकै हुन्न नि। 18 वर्ष भनेको 16 वर्षमा एसईई र 10+2 पास गरेपछि त्यो बालबालिका अलिकता परिपक्व भइसकेको हुनाले ती बालबालिकालाई स्कुलबाट पनि एउटा राम्रो चाहिँ लेसन, नैतिक शिक्षा र चाहिँ बालबालिकाको सम्बन्धी एउटा चाहिँ क्लास सेसन चलाइनु पर्ने हुन्छ। र त्यसमा बाल अधिकार कर्मीहरूले पनि र साथमा जिल्ला शिक्षा कार्यालय जुन चाहिँ नि अब शिक्षालाई कन्ट्रोलिङ गर्ने, जिल्लामा कन्ट्रोलिङ गर्ने शिक्षा अधिकारीले अनुगमन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो। अब बालबालिकाले राम्रो स्वच्छ पिउने पानी पाउनुपर्छ भन्छ, बालबालिकालाई कतिपय स्कुल छन् जहाँ पिउने पानीको व्यवस्था छैन, बालबालिकाले आफ्नो घरबाट पानी लग्नुपर्ने स्थिति आउँछ। भनेपछि नेटवर्क नै चलाउनु पर्ने हुन्छ। जसरी चाहिँ नि स्वास्थ्य क्षेत्रमा यो कुनै पनि रोगसँग लड्नको लागि अधिराज्यव्यापी एउटा चाहिँ नेटवर्किङ गरिन्छ र चाहिँ खोपहरू दिइन्छ, त्यस्तै तरिकाले बालबालिकालाई एउटा देशको सबल सक्षम नागरिक, भोलि देशका कर्णधार, ब्याकबोन हुन्। किनभने भोलि त्यही बालबालिका उच्च शिक्षा प्राप्त गरेर विभिन्न किसिमका उच्च शिक्षा प्राप्त गरेर कोही डाक्टर, कोही इन्जिनियर, कोही वकिल, कोही चाहिँ अब अफिसर्स अरू अरू बन्न पुग्दछन्। भनेपछि त्यो बालबालिकालाई एउटा राम्रो चाहिँ नि एउटा सफल बनाउनको लागि सम्पूर्ण सरोकार निकायहरूले ध्यान दिनुपर्छ, अनि मात्र त्यो बालबालिकाहरूले राम्ररी हुर्कन पाउँछन्। अब यहाँ त अब कतै स्कुलमा पानी छैन, अब चाहिँ स्थानीय स्तरले पनि राम्ररी हेरिदिँदैन, एउटा पार्क छैन, अब कहाँ घुम्ने स्याटरडे उनीहरूले कहाँ यसो चाहिँ पार्कतिर जान पाउने कुन चाहिँ ठाउँ छ र? अब बनाइएको प्रस्तावित पार्क, बनाएको पार्कलाई त चाहिँ त्यसलाई राम्रो ढङ्गले सञ्चालन हुन सकेका छैन। भनेपछि बाल अधिकार त हनन भएको स्वतः थाहा हुन्छ।
बाल अधिकार, मानव अधिकार यो ठुलो अधिकार हो। हेर्नुहोस् हैन, यो हनन हुनु भनेको त हाम्रो चाहिँ समाजप्रति हामीले एउटा रेटिफिकेसन गर्छौँ, सीआरसीमा रेटिफिकेसन गरिसकेका छौँ कानुनी हिसाबमा पनि, र भोलिको दिनमा यो छ। र यसमा चाहिँ कर्तव्यको कुरा पनि तपाईँले भन्नुभयो कि बालबालिका सम्बन्धी ऐनमा त्यो कुराहरू ल्याएको छ कि बालबालिकाको पनि आफ्नो अभिभावकप्रति, शिक्षकप्रति, जसले आफूलाई चाहिँ राम्रो कुराहरू बताउँछ उसको प्रति जिम्मेवारी हुन्छ, कानुनी कर्तव्यहरू हुन्छ, कर्तव्य पुरा गर्नुपर्छ, अधिकार लिनको लागि पनि कर्तव्यहरू पनि पुरा गर्नुपर्छ र ती कर्तव्यहरूको परिपालन ती बालबालिकाले पनि गर्नुपर्छ। र साथमा अभिभावकको जिम्मेवारी के हो भने आफ्नो बालबालिकालाई उचित स्याहार सम्हार, त्यसपछि उनीहरूको जुन बालबालिका सम्बन्धी ऐनमा लेखिएको कानुनी व्यवस्था छ ती के कानुनी व्यवस्थाहरूको अधिकारको बारेमा पनि एकदम सम्मानपूर्वक तरिकाले उहाँलाई अधिकारहरू पनि दिनुपर्छ। र बालबालिकाको आफ्नो चाहिँ छुट्टै चाहिँ पहिचानको अधिकार पनि छ, उहाँहरूले सङ्घ संस्था खोल्न पाउने भन्ने कुराहरू तपाईँले भन्नुभयो। र यस्तै छुट्टै एउटा व्यवस्था के गरेको छ भने अपाङ्गता सम्बन्धी बालबालिकाको बारेमा पनि त्यो कानुनी व्यवस्था गरेको छ कि अपाङ्ग सम्बन्धी बालबालिकालाई पनि समान सहभागिताको अधिकारको व्यवस्था बालबालिका सम्बन्धी ऐन 2075 त्यो कुराहरू ल्याएको छ। र यस्ता कानुनी व्यवस्थाहरू ल्याइसकेपछि मानौ कुनै बालबालिकाले बाल बिज्याइ गर्यो भने त्यस्तो बाल बिज्याइ गर्ने बालबालिकालाई अदालतले चाहिँ के गर्छ, उसलाई सजाय दिन्छ, धरौटी लिन्छ या चाहिँ के गर्छ, उसको चाहिँ स्थगन गर्छ। अहिले कानुनी व्यवस्थाहरू के छ, धरौटीमा लिन सक्ने कस्तो के व्यवस्था छ, त्यसको बारेमा यसो प्रश्न पारिदिनु पर्यो।
अब हाम्रो अहिलेको कानुनमा धरौटी बालबालिकालाई लिनै मिल्दैन, धरौटी चाहिँ नि छैन। तसर्थ बालबालिकालाई स्थगन गर्न सकिन्छ, दिशान्तर गर्न सकिन्छ। अब त्यो तोकेको छ मापदण्ड। अब अनुसन्धान अधिकारीले पनि यति रुपियाँसम्मको क्षति पुर्याएको खण्डमा बिगो छ भने त्यसलाई चाहिँ नि अनुसन्धान अधिकारीले नै दिशान्तर गर्न सक्छ। अर्को सरकारी वकिल कार्यालयबाट पनि अब यतिसम्मको बिगो चाहिँ नि केही चाहिँ बिज्याइ भएको छ भने चाहिँ त्यहाँबाट नै दिशान्तर हुन्छ। अर्को कुरा अब मुद्दा आइ नै गयो भने अभियोग पत्र आइपुगेपछि अब बाल इजलासले अब त्यसमा चाहिँ नि स्थगन पनि गर्न सक्छ, अभिभावकको जिम्मा लाउन पनि सक्छ, कसुर हेरेर परिमाण हेरिकन बाल सुधार गृहमा राख्न पनि भन्न सक्छ। अब ड्यु प्रोसेस नै हुन्छ। अब ड्यु प्रोसेस गर्दै जाँदा अब चाहिँ नि ऊ त्यो बाल मनोवैज्ञानिक र बाल समाजसेवीको कर्तव्य के हो त? बाल मनोवैज्ञानिकले हेर्ने कुरो के हो भने त्यो बालबालिका त्यो कस्तो किसिमको कुनै मनोवैज्ञानिक असरहरू परिरहेको छ कि, उसको अवस्था कस्तो छ, उसलाई के के सुविधा सेवा दिनुपर्ने हो, उसलाई काउन्सिलिङको खाँचो छ कि, र उसले चाहिँ नि पढ्न अवसर पाइरहेको छैन कि, त्यो सबै किसिमको चाहिँ हेर्नुपर्ने हुन्छ। समाजसेवीले सर्टेन उसको सोसल इन्क्वायरी रिपोर्ट, ऊ कुन विद्यामा ऊ आएको हो, त्यो विद्याबाट अब उसले चाहिँ नि कसरी चाहिँ नि अब आफ्नो घर फर्कदा कुनै अर्को चाहिँ नि हुन्छ, जस्तो भनौँ न कुनै अब भनौँ न रिसिबी कोहीसँग छ या चाहिँ कुनै अब कर्तव्य ज्यानमा नै बालबालिका छ भने अब भोलि उसलाई दिशान्तर गर्दा या कुनै पनि किसिम गर्दा चाहिँ उसलाई उसको पनि जीव ज्यानको सुरक्षा राख्नुको लागि उसलाई त्यो किसिमले चाहिँ अब सोसल इन्क्वायरी, त्यो बालबालिकाको सोसल इन्क्वायरी रिपोर्ट चाहिँ नि समाजसेवीले हेर्नुहुन्छ। अब त्यही हिसाबले हेर्न जाँदाखेरि बालबालिकालाई चाहिँ नि अब फर्स्ट प्रायोरिटीमा चाहिँ नि इजलासमा हुन्छ बालबालिकाको एक नम्बरमै चाहिँ राखिनुपर्छ बालबालिकाको मुद्दाको सुनवाई। र बालबालिकाले अभिभावक या संरक्षकको नेतृत्वमा आएका हुन्छन्। अब बालबालिकाले चाहिँ नि अब ड्यु प्रोसेसको सम्म आउनुपर्छ, नत्र अब त्यसमा अब सुधार गृह भनेर कायम भयो भने सुधार गृहमा चाहिँ नि आदेश भयो भने सुधार गृहमा बसेका हुन्छन्। त्यहाँ चाहिँ नि सुधार गृह, बाल सुधार गृहमा सम्पूर्ण फेसिलेसन हुनुपर्छ, किनभने त्यो बालक जुन चाहिँ नि कुनै बिज्याइ गरेर सुधार गृहमा बसिरहेछ भने उसले पढिरहेको छ भने पढ्ने वातावरण हुनु पर्यो, त्यहाँ पढाइ हुनु पर्यो। अहिले हाम्रो बाल सुधार गृह बाँकेमा पढाइ भइरहेको छैन, किनभने क्लासरुमहरू ट्याकटुक्क बनाए जस्तो चाहिँ सुनेको छु, तर शिक्षकको उपस्थिति भइसकेको छैन भन्ने सुनेको छु। अब उसले पढ्ने अवसर पाउनु पर्यो। अब त्यसपछि अब त्यहाँ कोही नपढेको हुन्छ नि, पढाइ धेरै वर्षदेखि छोडेको, अब पढाइ नै नभएको मान्छेलाई स्किल डेभलपमेन्ट, जस्तो हामीले अब्जर्भेसन टुरमा हेरेका थियौँ भक्तपुरमा, वेल्डिङको विषयमा सिकाउने, प्लम्बिङको विषयमा सिकाउने, मेकानिकल कुराहरू सिकाउने, इलेक्ट्रिकल चाहिँ सिकाउने। उसले त्यो चाहिँ नि बाल सुधार गृहमा उसले बसुन्जेल उसले कुनै चिजमा पारङ्गत भइसकेपछि ऊ बाहिर निस्किँदाखेरि उसले त्यो एउटा चाहिँ सजिलै टेक्निकल पेसा गर्न पाओस् भनेर।
लाइफ स्कुल सिपमूलक, जसलाई सिपमूलकहरू त्यो कुराहरू भनिन्छ।
हजुर,
जस्तै बालबालिका सम्बन्धी ऐनको प्रस्तावना बडा राम्रो आएको छ कि बालबालिकाको अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति गरी बालबालिकाको सर्वोत्तम हितको लागि यो बालबालिका सम्बन्धी ऐन आएको छ। र आज हामी तपाईँसँग यसैको बारेमा छलफल पनि गऱ्यौँ। यो कानुनी व्यवस्था जुन प्रस्तावना आएको छ र प्रस्तावना अनुसार कानुन पनि आयो र नियमावली आउन बाँकी नै छ र तर बाल न्याय कार्यविधि आइसकेको स्थिति छ र यस स्थितिमा हामी चाहिँ आज छलफल पनि गरेछौँ। र यो सबै सान्दर्भिक बारेमा तपाईँले चाहिँ हाम्रो स्टुडियोमा आएर समय पनि दिनुभयो। र अब सुदीपजी, हामी चाहिँ अन्त अन्तमा पनि आइसकेको छौँ। यो कानुन संवाद कार्यक्रमको निर्धारित समय चाहिँ सक्नु पूर्व तपाईँले चाहिँ आफ्ना केही कुराहरू छ भने यसो भन्नु पर्यो।
धन्यवाद विश्वजितजी। अब यस टिभीबाट बालबालिका सम्बन्धीमा विषयमा अब चाहिँ नि छलफल गर्न बोलाउनु निम्त्याउनु भएकोमा तपाईँको यस टिभी कम्पनी परिवार तथा तपाईँलाई मेरो व्यक्तिगत र मेरो अब संस्थागत तर्फबाट धेरै धेरै धन्यवाद छ। अब यसमा मेरो एउटै मात्र चाहिँ भनाइ के छ भने हामीहरूले राज्यमा कानुनहरू आउँछ, त्यो कानुनलाई हामीले परिपालना गर्नुपर्छ, सबै क्षेत्रबाट परिपालना गर्नुपर्ने हुन्छ। अब एकजनाले मात्र म पालना गर्छु भनेर हुन्न। अब बालबालिकाको हकमा के छ, अब अनुसन्धान अधिकारीले समाउने हो, प्रहरीले समाउने हो। समाउनुभन्दा पहिले के गर्नु पर्यो, कुनै बालकबाट बिजाइ भएको छ भने त्यो बालबालिका छ कि छैन पहिले जाने, पक्राउ गरिसकेपछि कुनै बेला पक्राउ गर्यो अरे, पक्राउ गरेपछि उसको अभिभावक को हो पहिले सोध्नु पर्यो। यसो बालक छ 18 वर्ष नाघ्या छ कि कम छ भन्ने कुरा पहिले डिटेक्सन हुनु पर्यो। ऊ 18 वर्षभन्दा मुनि छ भनेपछि उसलाई त्यही किसिमको व्यवहार हुनु पर्यो। 18 वर्षभन्दा माथि छ भने उसलाई अरू सामान्य व्यवहार हुनु पर्यो। अब त्यसपछि तीबाट नै जम्मै हुन्छ। अब यहाँ त 17 वर्षको बालक पक्रेर 19 वर्ष भनिन्छ, कुनै 15 वर्षको बालक पक्रेर 18 वर्ष भनिन्छ। अब एउटा जुन अब दीर्घरोगी बालक पनि एक महिना अगाडि चाहिँ गत वर्ष चाहिँ नि पक्राउ गर्दा 15 वर्ष भनिकन ब्राउन सुगरमा ल्याएको थियो सेवनमा। अब उसलाई चाहिँ नि अब त्यो बेलामा बाल सुधार गृह बनि नसकेको अवस्था थियो उसको, अनि चाहिँ नि चालु अवस्थामा थिएन, उसलाई चाहिँ अब अभिभावकको जिम्मा लगाइएको थियो। त्यसको लगत्तै 18-20 दिनपछि चाहिँ नि उसलाई फेरि त्यही बालकलाई फेरि 18 वर्ष भनेर ल्याइयो। अब 18 वर्ष भनेर ल्याएपछि अदालतमा कस्तो हुन्छ भने 18 वर्षभन्दा माथिको कुन बेन्चमा पर्छ भन्ने थाहा हुन्न, 16 वर्षभन्दा मुनिको पहिले 1 नम्बर इजलासबाट हुन्थ्यो। अब अहिले मुद्दाको चाप बढेको हुनाले 1 र 2 नम्बर इजलासबाट चाहिँ बालबालिकाको मुद्दा छिनोफानो हुन्छ, बाल इजलास लाग्छ। त्यो भनेपछि सबैले कानुनको परिपालना गर्नु पर्यो र अनुसन्धान अधिकारीदेखि लिएर सरकारी वकिल कार्यालयदेखि लिएर र अदालतमा पनि सम्पूर्णले चाहिँ नि बालबालिकाको हकमा, अपाङ्गताको हकमा र चाहिँ महिलाको हकमा अलि छिटो छिटो चाहिँ ड्यु प्रोसेस गरिनुपर्ने देखिन्छ। र बालबालिकाहरूलाई चाहिँ नि अब 18-20 दिन थुनिसकेपछि कहिलेकाहीँ चाहिँ नि यो त नाबालक पो परेछ भन्ने कुरा चाहिँ नि आउँछ कि त्यो पनि अब विद्वान अधिवक्ताज्यूहरूले या बाल अधिकार कर्मीहरूले चाहिँ नि इन्भेस्टिगेट गरिकन होइन यो त नाबालक हो भन्ने किसिमको चाहिँ नि अब जन्मदर्ता या नागरिकता यी प्रमाणपत्रहरू प्रस्तोक्ति गरेर चाहिँ नि बेन्चमा ध्यान आकर्षण गरेपछि उसलाई बल्ल अनि चाहिँ बालबालिका भनेर चाहिँ भनिन्छ, नत्र अब वयस्कै बनाएर ल्याएको पनि देखिन्छ। अब यसमा सबैले चाहिँ नि आत्मालाई साक्षी राखी म भनिकन राम्रो काम गर्नु पर्यो। बालबालिकाको उद्धार र चाहिँ बालबालिकाले बिज्याइ गर्यो भन्दैमा त्यो बालबालिकाले गरेको बिज्याइलाई भोलि चाहिँ नि कुनै कतै केही गणना हुँदैन, किनभने बालबालिकाले गरेको बिज्याइलाई भोलि उसले जागिर खान, उसलाई सबल नागरिक बन्दा गणना हुँदैन। त्यही कारण बालबालिकालाई कुनै न्युजमा पनि भन्नु हुँदैन र चाहिँ त्यो तपाईँको परिवर्तित नाम लेखिनुपर्छ, थाहा नै हुँदैन कि चाहिँ कुन चाहिँ बालकको विषयमा यो मुद्दा हो भनेर। त्यस किसिमले न्युज मिडियामा पनि चाहिँ कसैको नाम आउनु हुँदैन, फोटो आउनु हुँदैन, त्यो कानुनै छ। भनेपछि त्यो कानुन बमोजिम हामी सबै राज्यले नै पालना गर्नुपर्छ र हिँड्नुपर्छ, सरोकार निकायले पनि गर्नुपर्छ भन्ने चाहिँ धारणा छ।
ल, धन्यवाद सुदीपजी। दर्शकवृन्द, हाम्रो बिचमा हुनुहुन्थ्यो कानुनको जानकार बाल मनोवैज्ञानिक सुदिप कुमार भट्टराई। उहाँ बाल मनोवैज्ञानिक हुनुहुन्छ र उहाँ एकदम कानुनको जानकार पनि हुनुहुन्छ र उहाँले आफ्नो चाहिँ समय दिएर यो स्टुडियोमा आएर हामी हाम्रो माझमा बालबालिका सम्बन्धी ऐन र बाल न्याय कार्यविधि र यसको बारेमा विस्तृत हामी छलफल गरेका छौँ दर्शकवृन्द। र यस्तै नयाँ नयाँ कानुनहरू हाम्रो देशमा आउँदैछ, त्यो नयाँ नयाँ कानुनहरूको बारेमा हामी फेरि कानुनको जानकारहरूलाई ल्याएर हजुरहरूको चाहिँ एकदम पुरा त्यो जानकारी पाउने हकबाट हामी एकदम सुरक्षित गर्नेछौँ। यति कुरा राख्दै अब धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।